सानो सानो बेलाको होलीहरू एकदमै मजेदार हुन्थ्यो।
बेबोको होली
अहिले चाहिँ जुन चाहिँ त्यो चाहिँ अहिले हामीले चाहेर पनि त्यस्तो खालको चाहिँ मजेदार
हो नि,
भोकमारी जमानाको भन न।
भोकमारी जमानाको एकदम मजेदार हुन्थ्यो।
भोकमारी जमानाको
अहिले त चाहेर पनि हो, त्यतिखेर
रङ पनि किन्ने पैसा हुँदैन।
हो, यो त सत्य हो है।
फाल्टै मजा आउँथ्यो। तर अब अहिले चाहिँ कस्तो हुन्छ भने त्यस्तो गर्छु भन्दा पनि त्यो वाला माहौल क्रिएट हुँदैन क्या। त्यही भएर जति सक्दो हामीले यो रमाइलो भने चाहिँ हामीले आफैले भित्रबाट गर्नुपर्ने हुन्छ क्या।
आफैले सत्य हो।
सो त्यही भएर पनि म आज यो रमाइलोको कुनै पनि कसर छोड्दिनँ। आज त बुढा म बाटोमा हिँड्दा कति पुगुली पुगुली गरेको बुढी बोलिरहेछ,
होइन, उसलाई पनि मैले उसले दिएको छु भनेर नि।
त्यही त बेबो रिसायो,
बोल्दिनँ
मैले पनि किने रङ।
हो। गुड सोच उही झाल आँखाभरि चुइयो। तिमीले भनेर हान्नेको भए हुन्थ्यो नि, म भिडियो बनाउँथेँ नि।
आँखाभरि चुइयो,
हौ छ्या, कस्तो खालको हौ,
अचानक हानिदिने हो
आजको दिन भएपछि सेक्री नै गर्नुपर्छ नि त अनि।
कस्तो नभनेर प्याचक्क पारेर हेर्नु त साथीहरू। म यहाँ दुईपट्टि कपाल बाँड्छु सोचिरहेको थिएँ, मेरो पाप भएन। अब
बिचरा।
राम्री देखिरहेछ, किन दुईपट्टि चाहिँ बाट्नु हौ?
त्यही त भाइ पनि कडा।
पुगुलीको त झन् कस्तो पाप भइसक्यो हेर्नु त। यसले त कतिवटा अन्डा खाइसक्यो।
दुईटा पुकुली कस्तो सोझी लाग्छ हौ मलाई।
त्यहाँनिर कपाल बाट्न आएको साथीहरू, अन्डा फुटाएर कस्तो मेरो पाप भयो नि त। अनि अब फेरि हेलमेट लगाएर बाइकमा पनि कुद्न पर्ने हुन्छ। अनि त अब फेरि यो कपाल झिङमिङ्ग भयो भने अनि अन्डाले गर्दाखेरि हेलमेट डेन्जर गनाउँछ क्या। अनि अब यसरी कपाल सपक्क बाटिसकेपछि त टक्क रुमाल बाँधेर अनि हेलमेट लाउँदाखेरि चाहिँ अलिकति सही हुन्छ, दामी हुन्छ।
हो, चिपचिप पनि हुन्छ।
त्यही भएर चाहिँ म यहाँ कपाल बाट्न आएको छु।
यस,
ऐना पनि हेर्दैछु, यहाँ ऐना हेर्दै कपाल बाट्दैछु।
कस्तो राम्रो बाँडिदिएको त्यो बहिनीले।
सबै धुइधाइ गरेर नि हल्का फुल्का मेकअप त के भन्नु साथीहरू, लिपस्टिक सिपस्टिक लगायो होइन। मेरो चाहिँ यहाँ परेलातिर त्यही अघिको पर्पल कलरै लागिरहेको रहेछ। सो अनि अब चाहिँ हामी यहाँबाट जान पर्ने हुन्छ। ह्याङ्की देऊ न, ह्याङ्की ह्याङ्कीलाई चाहिँ टक्क यसरी यति गरेर हेलमेट लगाएन भने टक्क खुन छदाइदिन्छु फेरि मैले।
ह्याङ्की देऊ न कपालमा बाँध्नलाई।
कट्टुले टाउको छोपेर नाच्ने हो।
त्यो अघि मैले साइरी हानेको त रेकर्डै भएन रहेछ नि त। फेरि हानिदिउँ न ल, आऊ ल।
बेबो भनिन्छ क्या बेबो।
तिमीहरूले के भन्ने, तिमीहरूले वा वा भन्ने
वा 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 वा,
भनेका। ल विश्वास पनि अब त मिल्दैन, छोडिदेऊ ल साथीहरू।
त्यसमा पनि वा वा,
आखिर विश्वास पनि कसको गर्नु त यो
ए भाइ, एकैचोटि हो फिनिसिङमा।
मिलेन मिलेन। ल अब ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली।
राम्री देखेको नि मेरो बहिनीलाई। ल।
हो त नि। बाबा बाबा बाबा, के साह्रो दलेको हौ, दल्न पनि।
भयो भयो।
भयो भयो, खोलुम खोलुम।
आँखा खोलौँ। ए ल म त आफ्नो रङ त ल पुगुलीको नि व्यवस्था भएछ। म त मेरो रङ सकाउँदिनँ नि, म त लाउने मात्र हो।
लोपी हेर न त्यहाँ।
औ कस्तो राम्री ब्युटिफुल देखेछु त म त। बडो राम्री भएर आएको त अनि राम्रो व्यवस्था भइहाल्यो त। मेरो त क्यामेरामा पनि पाप भए जस्तो छ कि अलिकति एक्लै त्यस। त फेरि पनि अन्तिममा सबैजनालाई ह्याप्पी होली। मैले यो भिडियो हाल्दाखेरि त कहिले होली कटेर नि कति दिन पुगिसकेको हुन्छ होला, तर पनि एउटा बाई बाई मेमोरी हुन्छ, याद हुन्छ भनेर पनि अब भिडियो चाहिँ ढिलै भए पनि हाल्छु मैले है।
ह्याप्पी होली, ह्याप्पी होली। मेमोरी हुन्छ।
या साथीहरू, किरा परेको जिन्दगी, मरेको जुनी। आज त होइन के भन्छ, हामीले त त्यो जुन उयो त्यो यो ल्याएको थियौँ नि, बाल्नै बिर्सेको क्या, बाल्नै बिर्सेको।
मेन कुरा गर्नै बिर्सेछ।
कस्तो रिल्स पनि बनाउँछु।
झन्डै झन्डै पुकुली
अनि मेरो
यताउति नै हेर्नु।
खसेको।
साथी त झन्डै साथीहरू नि यहाँ कुलोमा झन्डै छिरो त नि, यहाँ झन्डै छिरो। यसलाई यहाँ मोबाइल समात्देऊ भनेको मलाई डर लाग्छ।
उयो त हेर्छ, अनि सुसी आफू बल्दा हुन्छ नि त।
हुन्छ, एउटैबाट बालौँ न त लु।
ल।
अब राति दिनभरि त अब बिर्स्यो, ल छिटो छिटो बालिहाल न।
अब राति दिनभरि डुलेर बिर्सेछन् बिचराहरू।
ल अब दिनभरि त बलेन, राति त देखिँदैन पनि भयो।
Happy Holi. Rocket rocket rocket. Happy Holi. यो होली कसले हेर्नु भएको थियो साथीहरू? यो होली चाहिँ के भन्छ त्यो पोहोर सालको हो है। अहिलेको त अब बेबोको आज होला। हाम्रो चाहिँ अब पहाडी होली हामीहरूले खेलिसक्यौँ। अब तराई होली त आज हो नि त होइन। अनि आज रमाइलो गर्छन् होला, भरे बेलुका आउँछ कि भोलि आउँछ। अब भरे बेलुका त आउँदैन होला, आज खेलेपछि भोलि आउँछ उनीहरूको। तर पोहोर सालको यो होली चाहिँ एकदमै बवाल रमाइलो भएको थियो होइन। अनि मलाई चाहिँ कस्तो लागिरहेछ भने यसपालिको होलीमा सिजलिङ र हाम्रो बेबो चाहिँ सँगसँगै आउँछन् कि जस्तो पनि महसुस भएको छ मलाई है साथीहरू। साँच्चीकै भन्नुपर्दा मेरो फिलिङ्स चाहिँ त्यस्तो भइरहेछ कि होलीको भिडियो चाहिँ के थाहा सिजलिङ र हाम्रो बेबोको आउँछ कि जस्तो मलाई भित्रबाट महसुस भइरहेछ। अब हो कि।
होइन, होइन। अब तराई होली त आज हो, आज खेलेपछि भोलि पक्कै आउँछ होला। यो पनि पोहोर साल बेबोले भिडियो पछि अपलोड गरेको हजुरहरूको कसलाई थाहा छ होइन। यतिखेर उहाँको मोबाइल चोरी भएको हो कि, भाइरसको मोबाइल चोरी हुनु, त्यसपछि घरमा चोर आउनु, समथिङ समथिङ के लफडा परेको थियो यतिखेर। अनि त्यसपछि उसलाई त्यो, को हो? अनि बेबोले चाहिँ पछि अपलोड गरेको थियो इन्स्टामा चाहिँ। उनले भनेकी थिइन् मलाई चाहिँ समस्या भएको। को कराहा यहाँनिरमा? अनि को हो? किन हल्ला गरेको? अनि त्यस्तो भएर अनि के अरे अपलोड गर्न अनि ढिला भएको थियो। अनि गरौँ कि नै भनेर सोधेको थिएँ। अनि सबैजनाले गर्नु गर्नु, होलीको भिडियो अपलोड गर्नु भनेपछि अनि बल्ल अपलोड गरेको हो। कतिलाई याद छ, कतिलाई छैन होइन। यसपालिको होली कस्तो हुन्छ के हुन्छ। मैले चाहिँ यो बनाउनुको रिजन चाहिँ के हो भने टक्क आयो क्या बेबोको भिडियो मेरो उसमा, ठ्याक्क होलीको दिनमा एकदमै फर्युमा गयो कुदिराखेको छ क्या होइन। अनि त्यसपछि मैले हेरेँ अनि रियाक्सन भिडियो बनाउँछु भनेर सोचेँ। एकदमै मिस गरिरहेको छु कि हाम्रो होली त गइसक्यो होइन, तर जबसम्म बेबो सिजलिङ तिनीहरूको त्यो के अरे होलीवाला भिडियो वाच हेरिँदैन त्यो तबसम्म त्यो आफूले खेले पनि नखेले पनि मतलबै हुँदैन कि। उनीहरूको खेलाइ, उनीहरूको रमाइलोपन छुट्टै हुन्छ नि त, छुट्टै आनन्द आउँछ। त्यस कारणले गर्दाखेरि thanks for watching this video guys. को को हुनुहुन्छ बेबोको भिडियोको वेटिङमा एन्ड सिजलिङको भिडियोको वेटिङमा को को हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ बितोस्। कसरी कसरी खेल्नुभयो? तराईतिर त आज मस्त मोलामा होली चलिराख्यो होला होइन, सबैजना बिजी पनि हुनुहुन्छ होला, भिडियो कसले हेर्छ होला र भन्ने अरे। सो एनिवे, हजुरहरूको दिन शुभ बितोस्। Bye bye.